नेपालमा पछिल्लो 4 वर्षमा चट्याङबाट 237 जनाको मृत्यु भएको छ भने 908 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठले नेपालमा झापा, उदयपुर र मकवानपुर जिल्ला चट्याङको उच्च जोखिममा रहेको बताउनुभयो। उहाँका अनुसार 2078 साउनदेखि 2082 जेठ 5 गते हिजोसम्मको तथ्याङ्कमा चट्याङका 1118वटा घटना भएका छन्। 1607 परिवार प्रभावित बनेका छन्। विश्वमा चट्याङबाट हुने विपद जोखिमका आधारमा नेपाल 5औं स्थानमा पर्ने श्रेष्ठले बताउनुभयो। विशेष गरी घरगोठ र अग्ला रुख तथा टावरमा चट्याङ पर्छ। बर्खामा किसान चट्याङबाट बढी प्रभावित हुने गरेका छन्। प्राधिकरणका अनुसार लुम्बिनी प्रदेशमा 4 वर्षमा 180वटा चट्याङका घटना हुँदा 54 जनाको मृत्यु भएको छ भने 3,49,000 मूल्य बराबरको भौतिक क्षति भएको छ। लुम्बिनीमा 276 परिवार चट्याङबाट प्रभावित भएका छन्। सुदूरपश्चिममा 35, मधेसमा 27, बागमतीमा 25, गण्डकीमा 24 र कर्णालीमा 21 जनाको मृत्यु भएको छ। चैतदेखि असारसम्मको प्री मनसुन र मनसुन अवधिमा चट्याङका घटना बढी हुने उहाँले बताउनुभयो। राष्ट्रिय सभा सदस्य तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य जगप्रसाद शर्माले दाङका मेघा प्रोजेक्टका विषयमा राष्ट्रिय सभामा ध्यानाकर्षण गराएका छन्। सोमबार राष्ट्रिय सभामा बोल्दै शर्माले टडीगाउँ एयरपोर्ट, घोराही तुलसीपुर 4 लेन सडक, माडी डाइभर्सन, ग्वारखोला हाई ड्याम जस्ता प्रोजेक्ट दाङका मेघा प्रोजेक्ट भएको भन्दै यी प्रोजेक्टमा यस वर्ष बजेट नआएमा संघर्ष हुने बताएका हुन्। विगतमा पनि आश्वासन मात्रै पाएको भन्दै यस वर्ष जसरी पनि यी प्रोजेक्टमा बजेट हाल्ने भनेर प्रधानमन्त्रीबाट पनि आश्वासन आएको भन्दै यदि धोका भएमा संघर्षको विकल्प नभएको समेत बताउनु भएको छ। साथै यहाँको शिक्षा, स्वास्थ्य, पर्यटन क्षेत्रका लागि समेत बजेट माग गरेका छन्।
दाङको राप्ती गाउँपालिकाले महिलाहरूलाई उद्यमशील बनाउन अचार बनाउने 10 दिने तालिम प्रदान गरेको छ। राप्ती गाउँपालिकाको आर्थिक समृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने नारासहित महिला उद्यमी व्यवसाय प्रोत्साहन कार्यक्रम अन्तर्गत उक्त तालिम प्रदान गरिएको हो। सिसानियामा सञ्चालन भएको तालिमको राप्ती गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष देवप्रसाद चौधरीको अध्यक्षता तथा गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीको प्रमुख आतिथ्यमा सोमबार समापन गरिएको हो। कार्यक्रममा बोल्दै उपाध्यक्ष चौधरीले महिलाहरूलाई आत्मनिर्भर बनाउन गाउँपालिकाले सञ्चालन गरेका सिपमूलक तालिमहरूमा गरिएको लगानी खेर जान नदिई प्राप्त ज्ञानलाई व्यवसायमा रूपान्तरण गर्न आग्रह गर्नुभयो। उहाँले यस्ता तालिमहरूले महिलाहरूको आत्मबल अभिवृद्धि गर्दै घरमै बसेर आम्दानी गर्ने अवसर सृजना गर्ने विश्वास व्यक्त गर्नुभयो। डा अध्यक्ष देवप्रसाद चौधरीले महिला मैत्री कार्यक्रमहरू मार्फत उनीहरूको जीवनस्तर उकास्ने प्रयास भइरहेको बताउँदै तालिममा सहभागी महिलाहरूले पाएको सिपलाई स्थायी आम्दानीको स्रोतमा रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले आगामी आर्थिक वर्षको बजेटमा वडाले पनि यस्ता कार्यक्रमका लागि बजेट व्यवस्था गर्ने उल्लेख गर्नुभयो। प्रमुख प्रशिक्षक तथा पूर्व सांसद शान्ता चौधरीले महिलाहरूको आत्मनिर्भरता र आर्थिक सबलीकरणका लागि घरेलु उत्पादनमा आधारित सिप विकास अनिवार्य रहेको बताउँदै अचार जस्तो सहज र व्यापारिक सम्भावना बोकेको उत्पादनमा महिलाहरूको सक्रिय सहभागिता आवश्यक रहेको धारणा राख्नुभयो। तालिममा माछा, मासु, टिमुर, अमला, आँप, मुला, कागती, गुन्द्रुक, अदुवा, खुर्सानी लगायतका सामग्री प्रयोग गरी विभिन्न प्रकारका अचार बनाउने सिप प्रदान गरिएको थियो। तालिममा राप्ती गाउँपालिकाका विभिन्न वडाका 28 जना महिलाको सहभागिता रहेको थियो। तालिमको प्रमुख प्रशिक्षक शान्ता चौधरीसँगै सहायक प्रशिक्षकहरू सीता चौधरी र रचना कुमारले रहनुभएको थियो। समापन कार्यक्रमका सहजीकरण उद्यम विकास शाखा प्रमुख विनिता चौधरीले गर्नुभएको थियो। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पताल तुलसीपुर 4 रक्षाचौर दाङले दृष्टिविहीनता न्यूनीकरणका लागि साझेदारी कार्यक्रम अन्तर्गत गोराई उपमहानगरपालिकामा पुगी उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतसँग भेटघाट छलफल तथा पालिकाहरूसँगको साझेदारीमा निशुल्क आँखा शिविर सञ्चालन, अस्पतालमा आवश्यक पर्ने विभिन्न मेसिन तथा औजार उपकरण खरिदको लागि तथा आर्थिक वर्ष 2082-83 को लागि प्रस्तावना पेश गरिएको छ। राप्ती आँखा अस्पतालका नि प्रशासक शालिकराम गौतम सहितको टोलीले प्रस्तावना पेश गरेको हो।
बाँकेको नेपालगञ्जबाट 1 क्विन्टल बढी गाँजासहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। ठूलो परिमाणमा लागुऔषधको कारोबार भइरहेको सूचना पाएर जिल्ला प्रहरी कार्यालय बाँके र लागुऔषध नियन्त्रण ब्युरो नेपालगञ्ज शाखाबाट खटिएको टोलीले नेपालगञ्ज 22 स्थित कान्तितालबाट गए राति 2 किलो 350 ग्राम गाँजासहित 3 जनालाई पक्राउ गरेको थियो। लागुऔषधको टोलीले नेपालगञ्ज 14 का 17 वर्षीय विनय सोनी, वडा नम्बर 22 का 16 वर्षीय आदर्श साहन र नेपालगञ्ज 6 का 21 वर्षीय दिपेश चौरासियालाई कान्तितालबाट 2 किलो 350 ग्राम गाँजासहित पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरूसँगको सोधपुछमा गर्ने क्रममा उक्त गाँजा बिक्री गर्ने अर्कै व्यक्ति रहेको खुल्न आएको हो। प्रहरीले उनीहरूले दिएको होलिया अनुसार डुडुवा गाउँपालिका 4 का 50 वर्षीय भागीराम खटिकलाई तत्काल नियन्त्रणमा लिएको बाँके प्रहरीले जानकारी दिएको छ। नियन्त्रणमा लिएका खटिकको घर खानातलासी गर्ने क्रममा प्रहरीले थप 111 किलो 406 ग्राम गाँजा बरामद गरेको हो। त्यसैगरी प्रहरीले नेपालगञ्ज नाका नजिकबाट खैरो हेरोइनसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 11 का 34 वर्षीय चन्द्र बहादुर गन्धर्व र सोही स्थानका 27 वर्षीय सौरभ टमाटा रहेका छन्। लागु औषध नियन्त्रण ब्युरोको टोलीले चन्द्रबहादुर र सौरभलाई नेपालगञ्ज 15 जमुनाहाबाट रूपैडिहादेखि नेपालगञ्ज आउँदै गरेको अवस्थामा 1 ग्राम 330 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सोमबार पक्राउ परेका उनीहरूसँग प्रहरीले थप अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। त्यस्तै नेपालगञ्ज 15 जमुनाहाबाट जुम्लाको चन्दननाथ नगरपालिका 10 का 21 वर्षीय आशिष नेउपानेलाई प्रतिबन्धित औषधिसहित प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो र इलाका प्रहरी कार्यालय जमुनाहाको टोलीले नेउपानेलाई ट्रामाडोल 50 ट्याब्लेट र नाइट्रोब्याट 70 ट्याब्लेट गरी जम्मा 120 ट्याब्लेट प्रतिबन्धित औषधिसहित पक्राउ गरेको हो। नेउपानेलाई सोमबार दिउँसो पक्राउ गरेर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणले नियमित विद्युत आपूर्तिका लागि प्रतिबद्ध रहेको जनाएको छ। आज सूचना निकालेर प्राधिकरणले हावाहुरी, चट्याङ र वर्षाले विद्युत आपूर्तिमा समस्या आउने गरेको जनाएको छ। साथै विद्युत अवरोधलाई यथासम्भव छिटो समाधानका लागि काम गर्दै आएको दावी पनि गरेको छ। उपभोक्ताको गुनासोका लागि प्रदेश तथा डिभिजन कार्यालयमा रहेका कल सेन्टरबाट आवश्यक काम भए नभएको बुझ्न समिति बनाएको प्राधिकरणले जानकारी दिएको छ। कुनै ठाउँमा बत्ती गएमा 1150 हटलाइन नम्बरमा खबर गर्न पनि प्राधिकरणले सर्वसाधारणलाई अनुरोध गरेको छ। बेला बेलामा विद्युत आपूर्तिमा अवरोध हुन थालेपछि प्राधिकरणको आलोचना हुँदै आएको छ। यसैबीच दाङ देउखुरीमा हिजो बेलुकाको हावाहुरीले बिजुलीका पोल र ट्रान्सफर्मरमा क्षति पुर्याउँदा विद्युत आपूर्ति अवरुद्ध भएको छ। देउखुरीको राजपुर गाउँपालिकाका विभिन्न ठाउँमा पोल ढलेको, तार चुडिएको र ट्रान्सफर्मरमा समेत क्षति पुगेको नेपाल विद्युत प्राधिकरण लमहीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारले भूमि विधेयक गलत ढंगले ल्याएको भन्दै करेक्सन गर्न आग्रह गरेका छन्। विधेयकमाथि प्रतिनिधि सभामा छलफलको क्रममा उनले भूमि राज्यको हुनुपर्ने बताए। उनले भने, आज कम्युनिस्ट पार्टीको मान्छे प्रधानमन्त्री पनि हुनुहुन्छ, भूमि मन्त्री पनि कम्युनिस्ट पार्टीकै हुनुहुन्छ। यस्तो बेलामा थोरै मान्छे धनी बन्दै जाने, अधिकांश मानिसहरू गरिब बन्दै जाने कुरामा भूमि पनि एउटा माध्यम बनेको छ। उनले सबै भूमि सरकारको स्वामित्वमा ल्याउनु पर्ने बताए। उनले विभिन्न व्यक्ति र संघ संस्थाहरूको नाममा रहेको स्वामित्व, किता नम्बर र लाल पूर्जा आजैदेखि खारेज गर्नुपर्ने प्रस्ताव अघि सारे। मुम्बईको केएम अस्पतालमा सोमबार 2 जना कोभिड पोजिटिभ बिरामीको मृत्यु भएको छ। तर उनको मृत्यु कोभिडका कारण नभई दीर्घकालीन रोगका कारण भएको चिकित्सकहरूले बताएका छन्। एक बिरामीलाई मुखको क्यान्सर र अर्कोलाई मृगौला रोग नेफ्रोटिक सिन्ड्रोम थियो, तर उनीहरू थप कोभिड संक्रमित भने थिए। यसैबीच एसियाको सिंगापुर, हङकङ, चीन र थाइल्यान्डमा कोरोना भाइरसका केसहरू फेरि बढिरहेका छन्। यी देशहरूमा नयाँ केसहरूको संख्या बढ्दै गएको छ। सिंगापुरमा मे 1 देखि मे 19 सम्म 3000 कोभिडका बिरामी भेटिएका छन्। अप्रिलको अन्तिम सातासम्म यो संख्या 11,100 थियो। यहाँ केसहरूमा 28% वृद्धि भएको जनाइएको छ। उता जनवरीदेखि हङकङमा 81 केसहरू सामुन्ने आएका छन्, जसमध्ये 30 जनाको मृत्यु भइसकेको छ भने चीन र थाइल्यान्डमा पनि अलर्ट जारी गरिएको छ।
यद्यपि यहाँ बिरामीको संख्याबारे भने केही जानकारी दिइएको छैन। भारतमा जनवरी 1 देखि मे 19 सम्म 257 केस रिपोर्ट गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ सम्बन्धी शंकास्पद कारोबार तथा गतिविधि पछिल्लो एक वर्षमा उल्लेख्य संख्यामा बढेको देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको वित्तीय जानकारी इकाइको सन् 2024 का गतिविधि सम्बन्धी प्रतिवेदन अनुसार गएको वर्ष यस्ता कारोबार तथा गतिविधिबारे राष्ट्र बैंकलाई गराइएको जानकारी झण्डै 49% बढेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी शंकास्पद कारोबारको संख्या सन् 2023मा 6255 रहेकोमा सन् 2024मा सो संख्या झण्डै 49%ले बढेर 9304 पुगेको राष्ट्र बैंकले जनाएको छ। गभर्नर सिफारिस समितिको आज बसेको बैठकले नेपाल राष्ट्र बैंकको नयाँ गभर्नरमा 3 जनाको नाम सिफारिस गरेको छ। अर्थ मन्त्रालयमा आज बसेको समितिको बैठकले गभर्नरका लागि पहिलो नम्बरमा डा. विश्व पौडेल सहित अरू 2 जनाको नाम सिफारिस गरेको हो। गभर्नरको नाम टुङ्गो लगाउन आजै मन्त्रीपरिषद बैठक बस्ने तयारी छ। यसअघि सर्वोच्च अदालतले आजै अर्थशास्त्री डा. विश्व पौडेललाई गभर्नर बन्ने बाटो खुला गरिदिएको थियो। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले उहाँलाई गभर्नर बन्नबाट रोक्ने रिट दरपिट गर्ने सर्वोच्च प्रशासनको यसअघिको आदेश सदर गरेको हो। यस्तै आज दिउँसो प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच विश्व पौडेललाई नेपाल राष्ट्र बैंकको नयाँ गभर्नर बनाउन सहमति जुटेको थियो। त्यसपछि अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सिफारिस समितिको बैठक बोलाउनु भएको थियो।